Face. Tell me that you love me, even if it's fake.
नमस्कार साथीहरू, मेरो टिभी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो च्यानलमा हामी मनोरञ्जनात्मक, जानकारीमूलक तथा ज्ञानवर्धक भिडियोहरू ल्याउने गर्छौँ। यो च्यानललाई अहिलेसम्म लाइक तथा सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरिहाल्नुहोस् अनि सँगै रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। यसले थप जानकारीमूलक भिडियो सबैभन्दा पहिले हेर्नलाई तपाईँलाई सूचित गर्छ। सँगसँगै हामीलाई हौसला पनि मिल्छ यस्तै ज्ञानवर्धक अनि जानकारीमूलक भिडियोहरू ल्याउनको लागि। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। र यो भिडियो सुरु गर्नु पूर्व डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो साइटमा गएर हेर्नुहोला। यसबारे डिटेलमा त्यहाँ लेखिएको छ, त्यसमा हेर्नुभयो भने तपाईँले अझ स्पष्टसँग यो भिडियो बुझ्नुहुनेछ।
है सकिन्न, अब छोडिदिए हुने भयो युट्युब।
बल्ल $2 आएको थियो, शत्रु लाग्यो हो।
यो युट्युबलाई नानाभाँती के के ल्याउनु परेको, कति दुःख दिया यार।
छोड्दे भाइ, अब आफ्नै काम गर। यो युट्युब सिट्युबले केही हुनेवाला छैन, तेरो बसको काम पनि होइन।
होइन यार, यो त मेरो प्यासन हो। 4000 घन्टा वाच टाइम त मेरो कन्टेन्टले नै पुग्छ। बरु एक महिनामा 1000 सब्सक्राइबर पुर्याउने चाहिँ कसरी?
साथीहरू, भिडियोको सुरुवातमा देखिहाल्नुभयो, भर्खरै मात्र युट्युबमा काम गरिरहनुभएका साथीहरूको रियाक्सन। अस्ति मात्रै युट्युबबाट नोटिफिकेसन आएको छ, घरबेटीले एक महिनामा भाडा नतिरे कोठा खाली गर भने चाहिँ अबको 20 फेब्रुअरीभित्र 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउनुहोस्, अन्यथा तपाईँको मोनिटाइजेसन हटाइनेछ भनेर। यसबाट बस्ने कसरी त? यसले खास गरी एक वर्षभित्रका नयाँ युट्युबरहरूलाई चाहिँ समस्या ल्याएको छ। चाहे तपाईँले अघिल्लो फेब्रुअरीदेखि सुरु गर्नुहोस् अथवा 2-4 दिन अगाडि मात्रै सुरु गर्नुहोस्, तपाईँको लागि 10,000 भ्युज त कम्पलसरी थियो। अब के भएको छ भने 10,000 भ्युजमा तपाईँको मोनिटाइजेसन त यो बिचमा भयो पक्कै, तर 1000 सब्सक्राइबर त पक्कै पुगेको छैन अनि 4000 वाच टाइम भनेको त अलिक परकै कुरा भयो। अघिल्लो वर्षको अप्रिलमा 10,000को धराप त हामीले जसोतसो पार गऱ्यौँ। अब के गर्ने त नयाँ नियमअनुसार? ढुक्क हुनुहोस्, अबको 5 मिनटमा म तपाईँलाई 5वटा टिप्स दिन्छु जसले 4000 घन्टा वाच टाइम अनि 1000 सब्सक्राइबर पुर्याउन मद्दत गर्छ, मेरो आफ्नै पनि अनि तपाईँहरूको पनि। पहिला बुझौँ यो किन भयो त। युट्युबमा नराम्रा कन्टेन्टहरूको भरमार थियो योभन्दा अघिसम्म। तपाईँले पुरानो नेपाली च्यानलहरू हेर्नु भने सर्ट फिल्मको नाममा खुला धारो टाइपका छाडा परिवारसँगै बसेर हेर्न नमिल्ने अनि गाली गलौजका भिडियोहरू, त्यस्तै फेक न्युजहरू लगायतले, अनि त्यसपछि उसले पनि कमाएको छ म पनि कमाउँछु भन्नेहरूको जमातले बेगल्ती लो क्वालिटी कन्टेन्टवाला भिडियोहरू हालेर एड मार्फत पैसा कमाउन थाले। त्यसले एड दिनेलाई नराम्रो सन्देश दियो। सर्ट पोर्नमा कपी गरेका कन्टेन्टमा कसैले आफ्नो विज्ञापन दिन पक्कै पनि चाहँदैन। त्यसपछि युट्युबलाई प्रेसर भयो यस्ता भिडियोहरू कम गराउने र युट्युबरहरूलाई हटाउने, जसको लागि अघिल्लो अप्रिलमा 10,000 भ्युज पछि मात्रै मोनिटाइजेसन दिने नीति युट्युबले ल्यायो। त्यसपछि कपी गरिएका कन्टेन्टवालाहरू र युट्युब ओरिजिनल कन्टेन्टवालाहरूले हटाए नै, युट्युब त सफा भयो। र सँगसँगै 10,000 भ्युज लिएर आउनलाई यो वा त्यो तरिका कुनै पनि हिसाबले सहजै भयो, मान्छेहरूले त्यो पुरा गर्न थाले र यो लो क्वालिटीका कन्टेन्टहरू अझै पनि फेरि त्यस्तै गरी देखिन आयो र यो अस्तिको नियम फेरि नयाँ आएको छ। अब यो नियमले नयाँ वा पुराना सबैको लागि बाध्यकारी रूपमा 1000 सब्सक्राइबर र राम्रै कन्टेन्ट हालेर 4000 घन्टा यानि कि लगभग 2,40,000 मिनट चाहिँ तपाईँले पुर्याउनै पर्छ। यसले एड दिनेलाई पनि राम्रो कन्टेन्टमा एड दिन पाइयो भनेको सपरिवार बसेर युट्युब हेर्दै गर्दा उसको एड पनि सपरिवारले हेर्न पाए र त्यसको भ्युज पनि बढी भयो। र अनि तपाईँ हामी जस्तालाई फाइदा के भयो बेफाइदा के भयो भन्दाखेरि जो भर्खरै आउनु भएको छ उहाँहरूको लागि त टाउको दुखाइको विषय भयो कसरी पुरा गर्ने भन्ने, र जसले राम्रो कन्टेन्ट हालिराख्नु भएको छ उहाँहरूको लागि हिजो प्रतिस्पर्धामा 1 लाख युट्युबर थिए, अब यो कन्टेन्ट क्लियर गरिसकेपछि अथवा यो 4000 वाच आवरको टार्गेट पुरा गर्न नसक्नेहरू हटिसकेपछि अब त्यो भिड चाहिँ घटेर 50,000 हुनेछ र त्यसमा एड आउने सम्भावनाहरू पनि बढी छ। त्यसकारण दुखी नहुनुहोस्, तपाईँमा प्यासन छ, तपाईँ मेहनती हुनुहुन्छ र तपाईँ गर्न चाहनुहुन्छ युट्युब मार्फत केही भने चाहिँ तपाईँलाई यसले केही पनि असर गर्दैन। त्यसकारण कमजोर कन्टेन्टवालाहरूलाई चाहिँ बाई बाई गरेको छ युट्युबले र मेहनती र प्यासनवालाहरूलाई चाहिँ हाई हाई गरेको छ। आउनुहोस् अब पाँचवटा टिप्सहरू के के हुन् त म तपाईँहरूलाई बताउँछु। पहिलोमा छ एमआरआर। जो एमआरआरमा हुनुहुन्छ उहाँहरूलाई निकै खुसीको खबर छ, जसमा प्रशान्तजीले हिजो मात्र एउटा पोस्ट गर्नुभएको थियो, युट्युबका लिङ्कहरू जता पाए त्यतै नराख्नुहोस्, एउटा निश्चित पोस्टमा तपाईँहरूको लिङ्क दिनुहोस् अनि त्यसमा साथीहरूलाई सहयोग गर्नुहोस्, किनभने डलर कमाउने हो, विदेशबाट कमाउने कुरा छ। हामी आफैले आफैलाई सहयोग गऱ्यौँ र भातृत्व देखायौँ भने त्यो पुरा गर्न सहज छ भनेर उहाँले लेख्नु भएको छ र अधिकांशले त्यहाँ पोस्ट पनि गर्नुभएको छ आफ्नो च्यानल। र त्यहाँ कमेन्ट गर्नुहोस् आफ्नो च्यानलको लिङ्कसहित र साथीहरूलाई आग्रह गर्नुहोस् त्यो च्यानलमा गएर सब्सक्राइब गर्न, लाइक गर्न। र तपाईँहरू के गर्नुहोस् भने त्यो कमेन्टमा क्लिक गरिसकेपछि युट्युब च्यानलमा जानुहोस् र युट्युब च्यानलमा गइसकेपछि त्यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै सब्सक्राइब गर्नुहोस् अनि तल कमेन्टमा के लेखिदिनुहोस् भने मैले त सब्सक्राइब गरेँ, तपाईँले पनि मेरो गरिदिनुहोस् भनेर जय एमआरआर अथवा समथिङ केही लेखिदिनु भयो भने एमआरआरमा 1 लाखजना सदस्यहरूबाट सायद 1000 सब्सक्राइबर पुर्याउन तपाईँको लागि त्यति ठुलो र गाह्रो काम चाहिँ पक्कै होइन। र दोस्रोमा छ अन्य युट्युब समूहहरू र फेसबुकमा पनि विभिन्न ग्रुपहरू छन्। त्यो ग्रुपहरूमा पनि यस्तै युट्युबका भिडियोहरू राख्ने, कन्टेन्ट सेयर गर्ने र सब्सक्राइब बढाउने काम चाहिँ गर्न मिल्छ। र त्यस्तै खालको ग्रुपहरू खोज्नुहोस्, त्यहाँ जोइन हुनुहोस्, अरूको युट्युबमा जानुहोस्, सब्सक्राइब गरिदिनुहोस् र आफ्नो पनि सब्सक्राइब गर्न लगाउनुहोस्। यो दुइटा चाहिँ उस्तै उस्तै तरिका भयो। र तेस्रो तरिका छ राम्रो कन्टेन्ट। जथाभावी भिडियो हाल्न बन्द गर्नुहोस् अनि कपीवाला कन्टेन्ट नहाल्नुहोस्, जे छ जेन्युन हाल्नुहोस्। सकेसम्म 8 वा 10 मिनटभन्दा बढी लामो भिडियो बनाउन जोड दिनुहोस्, त्यसमा वाच टाइम चाहिँ बढी हुने गर्छ। र तपाईँको भिडियो हेरिसकेपछि मान्छेलाई होइन लास्टसम्म के भन्छ भन्ने खालको त्यो कौतूहलता पनि होस् र सकेसम्म लामो टाइम चाहिँ उनीहरूले हेरुन् र तपाईँको 4 मिनट अथवा 5 मिनट एभरेज भ्युज चाहिँ बनिरहोस्। चौथोमा छ थोरै अलग गर्नुहोस्, ट्रेडिसनल वेलाई अलिकति त्याग गर्नुहोस्। तपाईँ टेक्निकल च्यानल चलाउनुहुन्छ, तपाईँ कुकरी च्यानल चलाउनुहुन्छ, तपाईँ प्र्याङ्क च्यानल चलाउनुहुन्छ, तपाईँ कभर च्यानल चलाउनुहुन्छ र सुरुमा गाह्रो भएको छ भने ठिक छ, तपाईँको प्यासन प्र्याङ्कमा होला, तपाईँको प्यासन कमेडीमा होला, टेक्निकल न्युजमा होला अथवा समाचारमा होला, खाना खजाना जेसुकैमा होला, त्यो चाहिँ तपाईँको यो परीक्षा पार गरिसकेपछि अनि आफ्नो च्यानलमा ध्यान दिनु होला। तर पहिलो परीक्षा पास गर्नको लागि तपाईँ जे सक्नुहुन्छ धेरैभन्दा धेरै भिडियोहरू तयार गर्नुहोस्। तपाईँको टेक्निकल च्यानल हो भने पनि प्र्याङ्क आउँछ तपाईँलाई एक दुईवटा भने एक दुईवटा प्र्याङ्क भिडियोहरू पनि हालिदिनुहोस्, त्यसको भ्युज अलिक बढी आउँछ। अनि सँगै कभर भिडियोहरू छ भने त्यो पनि हालिदिनुहोस्, त्यसले पनि सहयोग गर्छ। कुकरी छ भने त्यो पनि हालिदिनुहोस्, त्यसले पनि सहयोग गर्छ। त्यस छुट्टा छुट्टै भिडियोहरू चाहिँ प्रयोग गर्नुहोस्। कम्तीमा नि 8-10 वटा नयाँ भिडियो यो महिना भित्रभित्र हाल्नुहोस् र सबैलाई सोसियल मिडियामा सेयर गर्नुहोस्। त्यसपछि त्यो परीक्षा पार गरिसकेपछि आफ्नो इच्छा अनुसारको, आफ्नो प्यासन अनुसारको च्यानलमा चाहिँ ध्यान दिनुहोला। र 5 नम्बरमा छ निरन्तरता, सबभन्दा महत्त्वपूर्ण र गरिरहनुपर्ने काम। निरन्तरता नै सफलताको कडी हो। अहिले एक महिनामा नसके पनि तपाईँसँग प्यासन हुनु पर्यो, अर्को महिना तपाईँ जसरी पनि सक्नुहुन्छ। लगभग 2 मिनट हेऱ्यो भने पनि तपाईँको 1,20,000 भ्युज एक वर्षमा पुर्याउनु भयो भने तपाईँको 4000 वाच टाइम चाहिँ पुग्छ। तपाईँको कन्टेन्ट राम्रो भयो, तपाईँले निरन्तर भिडियोहरू हाल्नुभयो र तपाईँको एउटा भिडियोको वाच टाइम एभरेजमा 4 मिनट छ भने पनि तपाईँको 60,000 भ्युज मात्रै हो। अघिल्लो वर्षको हेर्नुहोस्, तपाईँले 10,000 भ्युजको आँकडा चाहिँ पार गरिसक्नु भएको छ, मोनिटाइजेसन गरिसक्नु भएको छ भने अब यो सम्झनुहोस् 60,000 भ्युजको टार्गेट हो अथवा 1,20,000 भ्युजको टार्गेट हो। त्यो एक वर्षमा तपाईँले जसै पनि सक्नुहुन्छ, तर कामलाई चाहिँ निरन्तरता दिनुहोस् अनि बल्ल तपाईँ सक्सेस हुनुहुन्छ। अब हल्का सोच्नेहरूलाई चाहिँ साँच्चै नै बाई बाई र निरन्तरता दिनेहरूलाई चाहिँ एड राम्रो आउँछ, तपाईँको कमाइ अझ राम्रो हुन्छ र अब प्रतिस्पर्धामा थोरै मात्रै हुनेछन्, उहाँहरूलाई चाहिँ बधाई छ। हस् त, केही सिक्नुभयो होला यो भिडियोबाट, त्यो प्रयोग गर्दै गर्नुहोस् र फेरि पनि भन्छु, निरन्तरता र थोरै अलग गर्नुहोस्, आफ्नै जेन्युन कन्टेन्ट हाल्नुहोस् र अन्तिमसम्म दर्शक श्रोताहरूलाई चाहिँ बाँधिराख्ने प्रयास गर्नुहोस् र आफ्नो प्यासन चाहिँ नछोड्नुहोस्। धन्यवाद।